Hello guys, welcome to my YouTube channel. आज चाहिँ म मेरो मम्मीलाई प्र्याङ्क गर्न जाँदैछु। मेरो विदेशको भिजा लाग्यो भनेर म रुँदै रुँदै प्र्याङ्क गर्छु। के भन्नुहुँदो र कस्तो रियाक्सन आउँदो रहेछ है त। अनि मेरो त जानलाई आउन आएछ क्या, अब हिँड्न आँटेको मेन पार्टी बोलाइरह। अघि फोन गरेँ भर्खर, ज्वाइँ लिन आउँदै हुनुहुन्छ, अफिस जानुभयो त। अनि पर्सि, आज के बार, बुधबार होइन, आइतबारको फ्लाइट अरे। पैसा चाहिँ छैन, अब कहाँ खोज्नु हो?
त्यसलाई अहिलेको भरे कुन चाहिँ सेवाले गरिदिनु रहेछ?
खोइ के त, ल ल, अब के गर्नु, केटाकेटी के गर्नु? आउने होला नि भोलि।
आउँछ भोलि।
भोलि आउनु।
ए, आयो यहाँ जराएर मान्छेले भनेर।
मलाई यहाँ कस्तो रुन मन लागिसक्यो।
Oh my God! Wow!
हो के?
पैसा अब कहाँ खोज्ने?
खोइ। ज्वाइँ पनि आउँदै हुनुहुन्छ।
आज ढाँट्ने दिनहरू ढाँटिया हो कि के थाहा पाउनु।
ढाँट्छु, रुँदै ढाँट्छु होला। कस्तो होला है?
रुनु पर्छ भने किन जानु?
तेरो त तपाईँ आउने होला नि त नि, भोलि आउनु है।
रुनु पर्छ भने जाइन्छ। ल, यहाँ जराएर मान्छे मर्न आँटिरहेछ। गफमा नपारै धेर।
के यहीँ गरेको हो अचम्म।
के गरेर रोकी त? रुने भए किन जानु?
कुशल त यहाँ रुन आँटो।
किन रुनु?
त्यही त, भोलि आउनु, ज्वरो आउने आओस्।
यहाँ मर्न पाकेर।
डेला भन्नु न, पैसा कहाँ खोज्ने हो, पैसा कहाँ खोज्नु हो अब?
अहिलेको भरे पैसा कहाँ खोज्ने?
खोइ ज्वाइँ पनि खोज्नु पर्यो भन्दै हुनुहुन्थ्यो।
कतिमा पठाउँछ अरे?
10 लाख। 1 लाख मिलाइन्छ होला, 9 लाख हुन्छ होला।
आफै हालिदिन्छ होला नि 2 लाख।
हालिदिन्छु भन्थे।
जाने बेला रुइछ मान्छे।
अनि छोराछोरीको याद आउने रहेछ क्या, बिच्चमा जान आँटेको छु। क्यान्सल पनि हान्न मिल्दैन, टेन्सन भयो।
किन?
त्यसै
किन पहिले बुरुक बुरुक गरेकी त?
खोइ पैसा कमाउन। रोदिप गयो?
रोदिप?
गयो होला, मैले भनिरहेको थिएँ। मैले भनिरहेको थिएँ, गइसक्यो होला नि।
कान्ता? सुन्दर? खोइ दुई भाइ के गर्दैछन् घर आयो होला, हिँड कि?
हिँड्न आँटेको म पनि अब ज्वाइँलाई पर्खेर।
खायौ?
खाइनँ, मलाई खानै मन लागेन।
ए, भात पनि नखाने? नखर्चे धेर पारे।
मुखैमा हाल्न मन लागेन। आँचल त रुँदै रुँदै स्कुल गयो, अनि के खानु जाँटो भात?
15 दिनका 20 दिनका छोरा जान्छन् भाषा। भाषा नपारै, भाषा नपार्दे। पढाउन जाने मान्छे रुइछ। बहिनीले त भात खाए?
अहँ, खानै नानी हो।
भात नपारै धेर। कुशल? कुशल।
हजुर।
के गर्दैछ?
रुँदैछ नि,
के गर्नु, के गर्नु र?
रुँदैछ।
खोइ रोको छैन।
बुढीले भातै खाइन,
के भन्नु र, अलिअलि पो होला।
रुन थाल्नु
हँ?
भाइ बहिनीलाई के टेन्सन पराकी?
अनि थाहा भइहाल्यो भिडियो कलमा त्यो फोन गर्दा त अस्मिता दिदीले फोन गर्नुभयो। अनि
अलिअलि छ र यहाँ, अलिअलि छ र यहाँ। के भन्नु?
बहिनीलाई भाइले चाहिँ खायो भात।
अलिकति खाने बिचरा, म त मम्मीसँगै जान्छु भन्दै थियो।
अनि धाता पारेर दुनियाँ संसार त्यति टेन्सन के गर्न दिएको?
अनि मम्मी भोलि आउनुहुन्छ भने चाहिँ खुसी भयो नि त, त्यही भएर भोलि आउनु है। टिकट काट्नु भन्नु न डेडीलाई प्लेनको, म तिर
भन म त यही सन्ची भएर सास त हुँदैन।
ज्वाइँले म हालिदिन्छु प्लेनको टिकट काटेर आउनु भन्नु न भन्दै हुनुहुन्थ्यो क्या।
पर्दैन पर्दैन, हाल्दिनँ, मलाई आफ्नै पैसाले आउँछु आउँदा।
ल ल ल ल ल, म त मन थाम्न नसकेर नि, म त मन थाम्न नसकेर नि
कस्तो हाँसेको हौ?
भकानिएर एकछिन टोइलेटमा आएर रोएँ, भकानिएर एकछिन टोइलेटमा आएर रोएँ, भकानिएर एकछिन टोइलेटमा आएर रोएँ।
रोसी रोसी रोइ
के भन्नु,
कस्तो मेरी छोरीको माया लाएर मरिहाल्ने हौ मम्मी म त।
मुसल धारे आँसु झारे।
अनि माया लाग्छ भने किन जाने भनेर बल्किनु त?
तपाईँ पनि रुन थाल्नुभयो क्या हो? तपाईँ पनि रुन थाल्नुभयो क्या हो?
म त रुन्न, रुँदा रुँदा आँसु सकिएका।
अनि अघि किन आँसु पुछेको त?
कहाँ आँसु पुछ्नु, यहाँ मोबाइल नदेखेर।
मोबाइलमा दिएर दुइटै आँसु पुछ्नु भएको अरे।
होइन होइन, म त्यस्तो धाता जाँदैन।
अब के गर्नु मम्मी?
टिका पुछ्न यत्रो राखेको छु क्या।
मम्मी
के भयो?
प्र्याङ्क प्र्याङ्क, तपाईँलाई त गफ लगाइदिएको हो क्या, भिडियो खिच्दैछौँ। कस्तो रुन आएको मलाई हेर्नु त।
मैले अघि तैँले धाता पारेकी भनेकै हो नि सुरुमा।
यहाँ त प्र्याङ्क गर्दैछु मैले। कस्तो मैले भिडियो 7 मिनट 8 मिनटको हुन लागिसक्यो। कस्तो मलाई आँसु निकालेँ मैले।
Oh my God! Wow!
तैँले निकालेस्, म रोएकै छुइनँ।
रोनुन्न थियो, अघि रोएको थियो, रोयो आँसु पुछेको छ।
रुन्न रुन्न, म त यो ज्वरो आएर आफै मर्ने बेला भित्र पाल्केर दुखेर
आफ्ना बिहेमा त रुनु भएन।
मम्मी आफ्नो बिहा त रुनु भएन अरे भन्दैछ त भाइले हो। तपाईँ त तपाईँको बिहामा पनि रुनु भएन अरे त कुशल भन्दैछ त, देखेको अरे।
म त रुइनँ, दाजुहरू धेरै रुए।
ओ रुनु पो भएन अरे, रुनुहुन्न थियो।
रुइनँ रुइनँ, म रुइनँ। भाउजूहरू गणेश दाईहरू त 3 दिनसम्म केही थाहा पाएनन्।
कस्तो लाग्यो त रोसीको प्राङ्क, आँसु निकाली निकाली?
म त्यस्तो मलाई नक्कल मलाई पटक्कै मन पर्दैन, रातैमा त मलाई नदेखाउनु है त्यस्तो कहिल्यै पनि।
हेर्नुभयो नि हिजो राति।